साथीहरू, आज चाहिँ मासु पकाउनु पर्यो कुखुराको भनेर टक्क फ्राई गर्दैछु होइन। यो फ्राई गरेर राखेको छु, यतापट्टि टक्क काटिरहेको छु। टक्क यो अब रातो मासु भएपछि, मजाले रातो भएपछि टक्क यो टमाटरहरू टक्क हाल्ने होइन, अनि सही हुन्छ साथीहरू। यस्तो भएर रातो रातो भइसक्यो होइन, पुरै रातै भएपछि बल्ल हाल्छु। एकजनालाई मात्रै हो, त्यही भएर थोरै 100 रुपियाँको मासु लिएर आएको छु। रातो भयो हेर्नु त, यस्तो मजाको रातो बुङ्गुर जस्तो देखियो नि त होइन। अब एकछिनमा टक्क रातो भएपछि टक्क हाल्छु। अनि यसको लागि मैले चिकन मसला पनि लिएर आएको छु होइन। यो चिकन मसला टक्क हाल्ने हो, यसकै लागि ल्याएको मैले आज होइन। पाकिरहेको छ, अलि रातो भएपछि हाल्छु भनेको, खै त यार भोक लागिसक्यो। यत्तिकै भइरह साथीहरू है। माछा, ए माछा अरे कुखुरा अब हालौँ कि नहालौँ भयो साथीहरू। यसलाई पहिला बाहिर चाहिँ निकाल्नु पर्यो यार, बरु ग्यास सानो बनाऊँ होइन। अनि टक्क लाएर यहाँ राखौँ, यसलाई टक्क लाएर यहाँ राखौँ, यसलाई टक्क लाएर यहाँ राखौँ, यसलाई टक्क लाएर ल यस्तो भइरह साथीहरू, रातो मासु भइसक्यो। अब यो हाल्ने हो होइन। यो हालेपछि मासु पकाउन सिकिराख्नु है साथीहरू, सिकिराख्नु, यसरी पकाउने हो। टक्क लाएर यो भयो होइन। अब एकछिनपछि टक्क त्यो हाल्ने हो पाकेपछि। मसलाहरू नै हाल्नु पर्यो नि त यार। आज चाहिँ मैले मासु पकाएर देखाउनु पर्यो भनेर टक्क बनाएको, कस्तो हुन्छ यति हालौँ होइन, टक्क यो हालौँ। मसला यो नि अलिकति हाल्नु पर्यो होइन, अहिले यति हालौँ, पछि चिकन मसला पछि हाल्नु। यस्तो भयो साथीहरू, टमाटरहरू यहाँ टक्कै यस्तो छ होइन। अब मलाई यो भिडियो सिडियो रोकेर टक्क बनाउन आउँदैन, त्यही भएर यत्तिकै अब मैले भिडियो बन्द गरिदिन्छु होइन। अब त राम्रो त राम्रो भइहाल्छ मासु। यसो लाइक सब्सक्राइबहरू गरिदिनु होला। Tata bye bye.